आज चाहिँ हाम्रो एकदमै पपुलर माता सविता माताको जन्मदिन हो, 34औं जन्मदिन होइन। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। Happy birthday to you.
Happy birthday to you, Mataji. Happy birthday.
सबै भक्तजनले उहाँलाई गिफ्टहरू लिएर आउनु भएको, त्यसमध्ये पनि उहाँलाई के चाहिँ स्पेसल लाग्यो त्यसको बारेमा दिदी माताजीले भन्दै हुनुहुन्छ। हजुरलाई के चाहिँ एकदमै स्पेसल छ आज?
धन्यवाद। सर्वप्रथम त यो जुनसुकै जति पनि मिडिया हेरेर बस्नुभएको छ सम्पूर्णलाई एकदमै धेरै मेरो स्वागत अभिवादन छ। म माता सविता आचार्यको तर्फबाट। धेरैजनाले अभिवादन भन्दाखेरि यता काङ्ग्रेस अथवा राजनीतितिर पनि जोड दिने गर्नुहुन्छ, त्यतातिर होइन। म एउटा राष्ट्रभक्त हुँ। म देश बचाउने, कसरी देश बनाउने, देशको कसरी विकास गर्ने, देश आउनुहोस् आउनुहोस् नमस्कार, कसरी देशलाई उन्नति गराउने, देश कसरी विकास हुन्छ, हाम्रा नेपालीहरूले संस्कार संस्कृति हाम्रो धर्म कसरी बचाउने भन्ने विषयमा चाहिँ लागि परेर दर्जन वर्षदेखि यो भविष्यवाणी गर्दैछु। हुन त भविष्यवाणी भन्दै गर्दा धेरैले राजनीतिज्ञ कर्मी भन्नुहोला, कसैले के कर्मी भन्नुहोला, म केही कर्मी पनि होइन, एउटा भविष्यवाणी गर्छु अलौकिक वाणीबाट। अब आज उहाँले भन्नुभयो मेरो जन्मदिनमा हजारौँ म्यासेज आएका छन्, म्यासेज त हेर्ने कुरै छैन, बिहानदेखि फोन उठाएको उठाइछु। त्यसमा पनि कोरोना लकडाउन यो स्थितिले गर्दा पनि खासै धेरै मान्छेसँग भेटघाट नगरे पनि केही व्यक्तित्व आफन्तसँग भेट्दैछु। बिहान आश्रममा गएँ, एक के बालाजु के सरोकार अथवा
अपाङ्ग सरोकार केन्द्र।
अपाङ्ग सरोकार केन्द्र भनेर 2065 सालदेखि स्थापना भएको आश्रममा म त्यहाँ गएर आएँ। त्यहाँ के युट्युबर भाइ बहिनीहरू पनि आउनुभएको थियो, अन्तर्वार्ता पनि दिएँ। घाममा तातिएर अहिले आउँदैछु। यता त अर्को पत्रकारहरू फेला पर्नुभएको रहेछ, ठिकै छ, स्वागत गर्दैछु तपाईँहरूलाई। र त्यहाँ मैले केही खाद्यान्नहरू सहयोग आफूले सकेको गरेँ, देखिहाल्नु भएको छ। सबै कुरा देखाउनुपर्छ भन्ने छैन, धेरैले भन्नुभयो सहयोग गरेको देखाउने भन्नुभयो, मैले फोटो पो खिच्न बिर्सेछ त, यी अहिले पो सम्झिँदैछु, उहाँहरूले खिच्नुभयो कि। अब म त्यस्तो देखाउन भनेर मैले गरेँ भने अर्कोले गर्छ, मैले देखाउन होइन। म त यहाँ घरै पछि सहयोग गरिरहेको छु सधैँ। त्यो सहयोग चाहिँ कहिले कसैले नदेख्ने अनि ठुल्ठुलो कुरो मात्रै देखेर पनि ठुलो हुन्छ त। त्यसैले एउटा महान कुरो भनेको मन पवित्र बनाउने हो, धर्म बचाउने, संस्कार संस्कृति जगाउने। यहाँ मेरा कर्मचारीहरू पनि आउनु भएको छ, सरकारी कर्मचारीदेखि लिएर प्राइभेट केही पत्रकारहरू, केही बिजनेसम्यानहरू, केही बिचरा सर्वसाधारण सबै भन्नुहुन्छ ठुलाबडा। एक दुई ताका के हो नि पोहोर परारैको जन्मदिनमा कलाकारहरू हिरो हिरोनी पूर्व प्रधानमन्त्री आउनुभएको थियो, ठुला बडा मात्रै, हाम्रो त पालै आउँदैन भन्नुभयो। पालो सबैको आउँछ, सबै आउँदा हुन्छ, हुन्थ्यो, मैले हिजो पनि बोलेँ। अब त्यो सकेको सहयोग गरेँ, जन्मदिनमा सधैँ गर्छु, त्यो मेरो कुरो हो, मनको कुरो हो। अब आफूलाई शरीर अस्वस्थ छ, ढाड दुख्ने समस्या छ। आज म एक भनौँ न, मेरो त एकै गते भनौँ न, मेरो लागि त अब सुरुवात 34 वर्षको सुरु। अब मलाई सुख शान्ति समृद्धिको चाहिँ म आफै भगवान्सँग कामना व्यक्त गर्छु, जबकि अरूलाई मैले सुख शान्ति समृद्धिको कामना गर्दै गर्दा, व्यक्त गर्दै गर्दा, आशीर्वाद दिँदै गर्दा मलाई पनि त मेरो लाग्छ नि भन्ने कुरा विश्वास छ मलाई। र तपाईँहरू धेरैको आशीर्वाद पाएको छु, यो विश्वास नहुने कुरै भएन, यहाँ अन्त नजाँदै नजाउँ। अब अघि एकजना हाम्रो पत्रकारजीले भन्नुभयो आज उपहार धेरै पाउनुभयो, अझै पाउने बाँकी छ, अझै राति 10 बजेसम्म आउनुहुन्छ, पहिला सधैँ आउनुभएकै छ, ठिकै छ। उपहार ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो मन हो। आज मैले इम्पोर्टेन्स उपहार पाएको छु। त्यो उपहार बताउनै पर्दाखेरि म बताउन पनि सक्दिनँ, भन्न पनि सक्दिनँ, व्यक्त गर्न पनि सक्दिनँ। यो कुरो मैले सधैँ आवाज उठाउने हो, सधैँ उठाउँछु। आज मैले श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, कोमल राज्य लक्ष्मी रानी, उहाँहरूको तस्बिर पाएको छु मैले आज उपहार। एकजना पत्रकारले इन्टरभ्यू दिँदै गर्दा यी यी भनेर दिँदा के रहेछ भन्दा दुईटा उपहार पाएँ मैले आज, यस्तो मजाको उपहार पाएँ। किनभने हेर्नुहोला, राजा रानीको मैले उपहार यसरी पाएँ, योभन्दा ठुलो कुरो उपहार अरू मलाई केही लाग्दैन। र उपहारै सबैभन्दा ठुलो कुरो पनि होइन, तर मोस्ट इम्पोर्टेन्ट यो हो कि किन यो हो भने अहिले भर्खरै एमसिसीको कुरा आइरहेको छ, उपाध्यक्ष हो कि के अध्यक्ष हो म जान्दिनँ, ब्युटिफुल लेडी अमेरिकाबाट नेपाल आउँदै हुनुहुन्छ। अब उहाँलाई हामीले स्वागत अभिवादन फेरि गर्नै पर्छ। अभिवादन भन्दै गर्दा अभिवादन है भन्दा रहेछन् काङ्ग्रेसका राजनीतिज्ञहरू। फेरि म चाहिँ राष्ट्रवादी हुँ, कुनै नेतामा भन्ने छुइनँ, गएको होइन, म नेत्री पनि होइन। धेरैले भन्नुहुन्छ आज त नेतै जस्ती देखिनु पनि भन्दै हुनुहुन्थ्यो अघि एकजना। यो माला लाउँदैमा नेता देखियो भने ठिकै छ, 150वटा लाउँदा त झन् मन्त्री नै देखाउनु। अब यो स्थिति यस्तै छ। आज जन्मदिनको दिन धेरैले शुभकामना आशीर्वाद दिनुभयो।
म त एउटा क्वेसन मात्र गर्नु मन लाग्यो हजुरलाई।
मलाई इम्पोर्टेन्स, हजुर मलाई एउटा इम्पोर्टेन्स कुरो चाहिँ अब देशमा एमसिसीको कुरो आउँदैछ, खडा भन्दैछन्, पास गरिसके कि क्या हो भन्ने खालको हल्ला पनि चलिसकेको छ। यो होइन, हुन सक्दैन।
अब यिनीहरूले यहाँ अफगानिस्तान र सिरिया सिक्किमीकरण ल्याउँदैछन् भने अब जनता 3 करोड भेडा बाख्रा जसरी बथान सडकमा कुर्लिने होइन, नेताको पुच्छर बन्ने होइन। अब देश बचाउनुको लागि जाग्ने हो, उठ्ने हो, जुट्ने हो। पत्रकारजी लु क्वेसन सोध्नुहोस् त, के सोध्न आँट्नु भयो?
माताजीलाई सबैले सोधेको क्वेसन छ, माताजीले कहिले बिहे गर्नुहुन्छ, कहिले बिहे गर्नुहुन्छ, के छ माताजी, कहिले त्यस्तो प्लान छ भने हामीलाई बताइदिनुहोस्।
प्लान त मनमा आएका कुरा सबै हुने भए त म अमेरिकै पुग्थेँ होला। अब अस्ति भर्खर 2021 को इस्वी सम्मतको मैले भविष्यवाणी गरेको के थिएँ बसेर बाटोमा त्यहाँ यसो पाखामा पत्रकारसँग आधी उरी आउँछ पानीको सतह बढ्छ भनेको थिएँ। न्युयोर्क भनेर पनि ठेगाना पनि त्यो ठ्याक्कै यो बोलेकै थिएँ क्यार मैले। एकजना सरकारी अफिसर हो, त्यहाँ अगाडि दुईजना अफिसर आउनुभएछ, एकजना यता हुनुहुन्छ, तिन चारजना उहाँहरू, उहाँ दुईजनालाई चाहिँ थाहा छ उता पछाडि हुने लेडिजहरूलाई। अनि त्यहाँ के अहिले भन्दैछु सङ्कटकाल लाग्यो अरे भनेर हिजो खसोखास र अमेरिकाका समाचारहरूमा आएको छ अमेरिकाको। भनेपछि 2021 कहिले लाग्छ, कुन मितिमा, मैले कसरी भने होला त त्यो पनि प्रमाण भन्छु नि त म। त्यसैले भन्नुभयो तपाईँले बिहेको कुरो, मेरो बिहे त्यो बाढी लाग्ने कुरो, इन्डियामा बाढी आउने मान्छे मर्ने देखेँ नि मेरो बिहे देख्दिनँ होला त, तर मेरो बिहे मैले देखिसकेको छु। किनभने मेरो बिहे हुँदैछ भनौँ भने राम राम कहिले हो भनेर हतार भइसक्यो होला, तर अब मेरो बिहे भनेको अर्को जुनीमा मात्रै हुने मैले हजुरहरूलाई घोषणा गरेँ। अनि फेरि यही जुनीमा भयो भने नि त तिमीलाई पखन भन्ने धेरैले दागा धरिसके जस्तो छ। अब कसैले आजसम्म मन पराएनन्। कलेज पढ्दा एउटाले ब्ल्याकबोर्डमा I love you Sabita भनेर चाहिँ सविता नाम चाहिँ धनकुटामै मेरो थियो। फेरि म यस्तो ब्युटिफुल त होइन, खासै राम्री पनि होइन, बोल्न पर्फेक्ट क्या। फेरि यो हातभरि सुन लाउने बुढी, सुनबुढी सुनबुढी भन्थे मलाई। त्यो फेरि अरू घरकाले किनिदिएको होइन, बनकाले नि होइन, मैले आफै हातै हेरेर दुःख गरेर त्यति बेला सुन त 8000 9000 तोलाको थियो, अहिले हेर्नु कस्तो स्थिति भयो। अनि मलाई सबैले मन पराउँथे, सायदै सुन लगाएर अथवा राम्रा लुगा अथवा महँगा जुत्ता लगाएर मन पराएका त होइनन् होला, अलि राम्रै लुगा लाएर हिँड्ने मान्छे थिएँ कलेजमा पनि। मेरा सरहरूले पनि हेर्नुहुन्छ, यो झुटो होइन साँचो कुरो हो। र पत्र मित्रता भने सोत्तरै गर्थेँ। त्यहाँ पत्र मित्रता गर्दा कस्तो राम्री क्युट कस्तो भोइस भन्थेँ मैले, म गीत पनि गाउँथेँ, गजल पनि लेख्ने गर्थेँ। प्रस्ताव त कति आए कति आए, डोकाको डोका चिठी आयो। म भर्खर 5, 6, 7 मा पढ्दैछु, पत्र मित्रता भन्ने चलन थियो त्यतिखेर, पूर्व पश्चिम उत्तर दक्षिणकाले चिठी पठाउँथे हुलाकमा। अनि सविता आचार्य भनेपछि हौ त ए ईश्वरीजी तपाईँको छोरीको त के हो पारा, चालामाला ठिक छैन जस्तो छ। चिठीहरू त धेरै आए, मेरो बुवा वडा अध्यक्ष हुनुहुन्थ्यो। लु भनेर बुवाले ए यता आऊ त भन्नुभयो, किन रहेछ बुवासँग त डराउनु पर्ने, घरमा सरहरू राखेको हुन्थ्यो, सर बिएससी सर बस्नुहुन्थ्यो मेरो घरमा। पढ्न भने जिरो, सरले राखेको थियो हिरो होइन, बाहना चाहिँ नाम राखेकै थियो। अब किन भन्दाखेरि हिसाब गर्नुको डरले मम्मीले त्यो भाँडा मस्काका भाँडा चाहिँ फेरि खरानी दलिवरी पखाल्दैछु भन्थे, त्यो मैले बाहनै गरेको, किनभने त्यहाँ मैले झुटो बोलेँ गुरुसँग। अब ती गुरुले भनेको कुरो एउटा पनि फेल खायो, मेरो भविष्यवाणी पास भयो। 8 कक्षा पनि जिल्ला स्तरीय हुन्थ्यो, जिल्लाबाट दिनु पर्थ्यो हाम्रै पालामा, पास गर्दिनँ भन्थे, म पासै गरेर देखाइदिएँ। एसएलसीको टेस्टको कुरा पनि गम्भीर हुन्थ्यो, त्यो पनि पासै गरेर देखाएँ। मित्र बस्दै गर्नुहोस् न। र अर्को एसएलसीको कुरो आयो, होइन यतै बसौँ न कहाँ बाहिर, अर्को कुरो आयो त्यो पनि पासै गरेर देखाइदिएँ। फेरि प्लस टू कहाँ पढ्छ यसले, सक्दैन। प्लस टूमा पनि सेकेन्ड डिभिजन भयो, एसएलसीमा पनि सेकेन्ड डिभिजन गरेँ, तर पटक पटक फेल भएर मात्रै हो। त्यसले गर्दाखेरि यो स्थिति अचम्मको छ। फेरि अन्यथा नलिनु होला, हाँस्ने कुरो होइन। एसएलसीमा चाहिँ धेरैपल्टै फेल भएको, जम्मा गन्दा 3 चोटि। त्यसले गर्दा अब यो एकचोटि दिँदा कम्पाट परेँ, झम्पाटै परियो त्यहाँ, फेरि अर्को पल्ट 3 चोटि भएन त, कुरो त्यही हो। अब त्यो मिन्चुरेसन भयो कि लेडिज मसँग एक्जाम दिन बस्नुभएको रहेछ, म बेहोस भइगएँ। 45 मिनटमा उठेर कुद्दा सरले के भन्छन्, ए नानी के भयो भने म बेहोस भएँ। मलाई राखेँ एउटा बेन्चीमा राखेँ, पानी खनाएँ, फोकफाक गरेँ, के गरेँ, मलाई यो अलौकिक शक्ति माता भन्नु भने कसले पत्याउँथ्यो, बुढी छुइनँ, सबैले बुढी नै भन्ने फिलिङ हुन्छ। त्यस कारणले गर्दा अब यो बिहेको कुरा लम्ब्याइ गर्दैछु। अब आयो है बिहेको कुरो पनि जोड्दै र कलेज पढ्दै गयो, त्यहाँ ब्ल्याकबोर्डमा त्यस्तो लेखेँ, हेर्नु पत्र मित्रता कति गरियो, लभका प्रस्ताव कति आए, कोही केटा मन पनि पऱ्यो होला, मन परेका हाम्रा हुँदैनन्, हाम्रा राम्रा पनि हुँदैनन् र हामी राम्रा पनि छैनौँ, हाम्रा कोही पनि हुँदैनन्। त्यसैले अब यो आजसम्म मसँग डराए, I contact गर त पत्रकारजी भनेर बोलेपछि केटा पत्रकारले मात्रै हो I contact गर्ने, कुनै अरू केटाले I contact गर्यो कि म पड्काइहाल्छु, त्यो स्थितिमा छु म। हेर्नुहोस् कि भिनाजु अङ्कल बुवा आमा हेराइबाटै थाहा हुन्छ कसरी हेर्दैछ यो केटोले भनेर बुझे, ए भाइ के हो तिम्रो चौकी पुर्याउँ भनेपछि पुलिस बाहिर आइसके जस्तो छ। अब यो स्थिति छ हेर्नु। त्यसले गर्दाखेरि एकजना बुढो करोड कमाउँछु म भनौँ, म सिसिटिभीबाट देख्दैछु, के हो अङ्कल तपाईँको पारा ठिक लागेन भने सिसिटिभीबाट देखेँ, यहाँ मेरो अङ्कल हुनुहुन्छ है त्यहाँ अगाडि, साँचो कुरा हो। एकजना राजावादी नेता हुनुहुन्छ, नाम नभनौँ, चर्चित हो। उहाँ आउनुभएको थियो 4-5 जना, पैसा यति उति भनेर छ। अनि मैले के भन्नुभयो भने एउटै विश्वकर्मा दिदी भन्ने पश्चिमकी छेत्रीसँग विवाह गर्नुभएको रहेछ, पश्चिमको छेत्रीसँग पूर्वकी दिदी ताप्लेजुङको हो कि या तेह्रथुमको। माता मातै मान्छेको छाँट ठिक छैन, हाम्रो अगाडि छाती हेऱ्यो, मेरो पनि हेऱ्यो भने मैले एकैछिनमा उजुरी गरिवरी ठाउँ पुर्याएँ हजुर यो परारको कुरो भनेपछि माफी मागो दुनियाँ गरौँ भने कति वर्षका बुढाले भन्दा 65देखि माथिको। अब मलाई भर्खरकाले त आँखै लाउँदैन। अब अस्ति मात्रै के भनिदिएको एउटा बुढाले हेलो मिस you भन्यो, ए हजुर धन्यवाद पनि भने मैले। यसो प्रोफाइल हेर्छु त नाति नातिना चेपेको बुढो पो देख्छु त बाबै। अब यो त्यस्ता बुढाले मलाई मिस you र लभ you भन्दा म त्यसरी गइहाल्छु होला त। त्यसैले एउटा ज्योतिषीले त भनेको थियो 70 वर्षे बुढासँग बिहे गर्नु नानी, नत्र 7वटा हुन्छन् कि के भनेको थियो। 7जनाले मन परायो होला नि टरीको, 70 वर्ष बुढाले हिजो लभको साइन पठाइदियो।
मनै नपराएर हो त बिहे नभएको।
अब लु यो भन्दैछु त यस्तो। त्यसैले बिहे चाहिँ म गर्दिनँ। बोल्दै गर्दा कतै मिस्टेकली तलमाथि भयो भने हजुर मेरा नेउपाने अङ्कल आन्टी बसौँ न, लु हजुर त्यहाँ बसौँ। र मैले के भन्न खोजेको भने हजुरहरूलाई यता इन्टरभ्यू पनि दिँदैछु होइन, यहाँ तले बस्दा हुन्छ। र मैले भन्नु खोजेको बिहे भनेको नि यता हेरौँ है पत्रकारजी, बिहे सोध्नुभयो फेरि कता हो छटपटाउनु। अब यो बिहेको कुरो गर्दाखेरि अरूको बिहे देखेर म वाक्क छु, अनि मेरो बिहे म हेर्छु होला त। मसँग बिहे गर्ने त उठ भने उठ, बस भने बास, खा भने खा, अहिले तिरिमिरी बनाउँछु। त्यसैले मसँग बिहे गर्नेले धेरै ठुलो आँट गरेरै गर्नुपर्छ। सम्पत्ति छैन मसँग, मेरो बोली कडा छ, मलाई खाना बनाउनु आउँदैन, खाना बनाउने पुरुष हो आउँछन् भने ठिकै छ सल्लाह गरौँ।
भनेपछि माताजीले आफ्नो श्रीमानको योग्यताहरू यस्तो यस्तो हुनुपर्छ भनेर दर्शाउनु खोज्नु भएको कि के हो त यो?
तर अब ए लु ठिकै छ पत्रकारजी, तपाईँले पनि दह्रो खरो पो कुरो सोध्नुभयो त होइन। अब यो चाहिँ रमाइलो पनि हो। अब खाना बनाउनु यस्तै छ, किचनको कुरो आउँदैन, हेर्ने हो थर्क मान्छे यस्तै छ। ए यसो गर भन्ने, जानु खाना छोड, रक्सी खाना छोड भने नछोड्नेलाई ऊ गेटेबाट भित्र पस्नु दिन्न म। अनि त्यसले गर्दाखेरि यो रमाइलो मात्रै हो आज बर्थडेको दिन, खालि दुःखका पीडाका कुरा किन सुनाउने। क्वेसनहरू के छ पत्रकारजी?
माता राज संस्थाको बारेमा त कुरा गरिसक्नुभयो, मातालाई आज स्पेसल गिफ्ट पनि आइसकेको रहेछ, कसैले दिनुभएछ भने राज संस्था ठ्याक्कै यो दिन आउँछ भनेर भन्ने कुनै हजुरसँग कुनै त्यस्तो प्रमाणहरू केही छ भने?
हजुर गर्दैछु, अझै बाँकी छ। अब क्वेसन त दह्रो खरै सोध्नुभयो पत्रकारजी, तपाईँ पनि मान्छे हेर्छन्, त्यसमाथि झन् क्वेसन दह्रो। अब यो मिति नै तोक भन्नुभयो तपाईँले, शान्ति सुरक्षाको व्यवस्था गर्नुहुन्छ भने त तुरुन्तै अहिले तोकिहाल्छु। अब यहाँ धर्मका कुरा गर्दा कुन चाहिँले हो कहाँ मुद्दा हाल्छु भन्दैछ अरे, भोलि चौकी जानुपर्ने हो कि टुङ्गो छैन, यो बर्थडेका दिन बोल्नु हुँदैन फेरि। अब धर्मको कुरा गर्दा त्यो भयो, राज संस्थाको आउँदा त अहिले घरमा यी सिध्याइदिन्छ त, अब घरैमा मरेको चाल हुँदैन। त्यसैले गर्दाखेरि अब धेरै मिति टाढा छैन, अब भाँडभैलो मचिँदैछ मुलुकमा, अब रक्तपातको योग देखिन्छ। हेर्दै जानु तपाईँहरू, सारा संसार दिदीबहिनी दाजुभाइ कतिको टाउको फुट्न सक्छ, कोही त हताहत हुन सक्छन्। यो साल भनेको डरलाग्दो साल हो। अमेरिकामा सङ्कटकाल लाग्यो रे, आँधी बेहेरी पानी आएर यहाँ अर्कै खालको सङ्कटकाल हुनसक्छ, किनकि होलदङ्गा मचाउनेहरूमाथि। त्यसले गर्दाखेरि यी नेपाली जनताहरूले विग्रह आफै हामी नेताको पुच्छर भन्नाले आफ्नो देश बिगार्दैछौँ आफ्नै बुद्धिले हो। मैले त 14.5-15 वर्ष भयो बोलेको बोलेछु, छुच्चो भएँ म, राजावादी भएँ, मलाई राजाले बोल्न लागेको भएँ, म राजाको खै के भएँ। अब तपाईँहरूले आरोप लागेकै छ, कहिले माधव कुमार नेपालको कुरा गर्दा माधव कुमार नेपालको आफन्त हुन्छु म, कहिले राजेन्द्र महतोको कुरा गर्दा उता हुन्छु म। हे भगवान्, पैसाले बोले कि भन्नुहुन्छ, मलाई पैसाले बोलेको होइन, म मेरो जे देखेको हो दिव्य दृष्टिले बोलेको हो पत्रकारजी, अरू अन्यथा तपाईँहरूले लिनु पर्दैन। अब चाँडै गडगडाएरै राजतन्त्र आउँदैछ। अब नि पत्रकारजी गडगडाएरै राजतन्त्र आउँदैछ, संस्था होइन राजतन्त्र। धर्म बचाउन, देश बचाउन, जनता बचाउन, संस्कार संस्कृति बचाउनको लागि एउटा मात्रै चिज हो, अरू कुनै पनि होइनन्। हेर्नुहोस्, गोरु कहिले भ्याउँदैन। त्यसैले अब राजतन्त्र नै हो राजा रानी। कसले कसले सुन्दैछु गोरु ब्याउँछ अरे भनेको सुन्छु म, त्यो कलियुगमा के के ब्याउँछ मलाई थाहा भएन, तर यहाँ चाहिँ हाम्रो उसमा चाहिँ राष्ट्रिय गाई। अब हिजो मात्रै इन्डियाको समाचार हेर्दैछु, यहाँ चाहिँ गाई काटेर गाईलाई बलात्कार गर्ने अपराधी पापिष्ट दुष्टहरू छन्, धर्म परिवर्तन गर्ने को को हुन् मैले अहिले कुरो गरिनँ, बुझेकै छ देखेकै छ। अब उहाँ इन्डियामा राष्ट्रिय जनावरमा हाम्रो यहाँको चिज इन्डियाले चोरिसक्यो। ए पत्रकारजी, यहाँको धर्म संस्कार अर्काले चोरिसक्यो। अमेरिकामा यहाँ चाहिँ यहाँको मन्दिर उहाँ बनेको छ भनेपछि कसैको केही रोकछोक छ? धर्मनिरपेक्ष, के को धर्मनिरपेक्ष? तपाईँहरूको बुढी हो, घरमा बुढी बनाउने, बनमानी बुढी बनाउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने, लिभिङ टुगेदर, यही हो पश्चिमा संस्कृति। घरमा रडाको मचाएर बाहिर वनमा नेता, टाई फिटिङवाला नेता। त्यसैले अब नरिसाउनु, कोही नेताहरू पनि आउनुभएको होला अहिले, किन यसरी बढी बोलिस् भनेर लालन फेरि बाहिर होइन, अप्ठ्यारो पर्छ।
तर गणतन्त्र छाडातन्त्र भयो, नेताले ल्याए गणतन्त्र, जनता बने छाडातन्त्रतर्फ। यो सङ्घीयता अब चाँडै अन्त्य हुँदैछ। संविधानको पनि अन्त्य हो है हजुर, 8 वर्ष हो कि भन्ने कुरो हो। गणतन्त्रको पनि 16.5 16 भन्ने खालको कुरो हो। अब सबै कुरो मैले भने पुग्नुपर्छ भन्ने छैन, तर मैले देखेको देश अब दुर्घटनातर्फ जाँदैछ, ठुलो भूकम्प आउँदैछ। के को?
माताजी, अब राजनीतिक कुरा हुँदै गर्दाखेरि अहिले एमसिसीको एकदम चर्चा चलिरहेछ नि, त्यसको बारेमा पनि के भनिदिनु?
राजनीतिक। हजुर, अब एमसिसी पास हुन गाह्रो छ, हुँदैन, कसले मिलाइसके भन्थे। अब सजिलो कुरो छ, आँखामा छारो हाल्ने कुरो हो। शेरबहादुर देउबा 10 चोटि प्रधानमन्त्री भए पनि गर्ने केही होइन, काम होइन। अब सम्झिन्छु म, नेकपा कम्युनिस्ट त होइन, त म विरोधी नै हुँ, नेकपा टेकपा हो भनेकै हुँ मैले नै हो। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि ती माताले बढी बोलिन् भनेको सुनेर रिसाउनु भएको हो कि कसो हो थाहा छैन, मेरो कन्ट्याक्ट केही पनि होइन, तर उहाँलाई सम्झिन्छु म, उहाँ हुँदाका कुरा र अहिले त सुनसान पो छ त देश त। त्यसैले अब यो सुनसान हुनु भनेको राजतन्त्र आउनु भित्री नै लाग्नु हो यो अब। त्यसैले राजमुकुट बुढेसकालमा श्री 5 बडा महाराज धीराज सरकार, ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले, महाराज धीराजले अब बुढेसकालमा वृद्ध अवस्थामा अलिकति भए पनि श्रीपेज लगाउने ग्रह छ, ठोक्वा गर्ने महिला मै हुँ, त्यही हो। त्यसपछि हृदयेन्द्रलाई राजा, हृदयेन्द्रको राजयोग छ, पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह हृदयेन्द्रको छ। धन्य धन्य हजुरबा पनि राजा हुने रहर होइन, बाध्यता नै पर्यो अथवा भाग्य चिठाले उहाँ पर्नुभयो, त्योभन्दा बढ्ता ग्रह चाहिँ हृदयेन्द्रको छ भने युवरागी हिमानी शाहले विश्व नै चकित पार्ने, संसारलाई वाउ इन्ट्रेस्टिङ नेपाल भनेर भन्ने खालको, घरिघरि इङ्ग्लिस पनि आउँदो रहेछ है, त्यो भन्ने खालको चाहिँ सबै विदेशीले भनेर घुम्न जान्छन्, भिजिटरहरू धेरै पर्यटकहरू आउनेछन् र युवरागी हिमानी शाहलाई संसारले पूजा गर्नेछ, मैले त्यही देख्दछु। यसो भन्दै गर्दा अघि एउटाले धन्य झटारो हाने तल बाटामा। अब त्यो पारस सरकारले राजा बनाएर, तपाईँ बढी नबोल्नुहोस् है हजुर, पारस सरकारले के बिगार्नुभयो भने खान्की बिरामी मान्छेको बोली बुझिँदैन, खान्कीको कुरो गर्ने। त्यसैले उहाँ त बिरामी हो, उहाँ राजा बन्नुहुन्न, उहाँलाई राजा बन्नु रहर पनि छैन, उहाँ सर्वसाधारणमा गइसक्नुभयो, घरबाट बाहिरै बुवा आमालाई सोधेर बाहिरै हामी सर्वसाधारण। त्यसैले राजाले पनि त म राजा हुँ भनेर घमण्ड गरिबक्सेको छैन। अरू देशमा राजाले आफ्नो देश छोडेका छन्, यहाँका राजाले यहीँ आफ्नो व्यापार बिजनेस, के छ राजाको सम्पत्ति? राजाले कसलाई के गरेको छ, कसलाई हत्या गरे, कसलाई हिंसा गरे, कसलाई अपराध गरे? त्यस कारणले अब भनेको यही हो राजतन्त्र। हजुर, जता गए पनि राजतन्त्रैमा आउँछ कुरो। एमसिसी गए पनि राजतन्त्रै, शेरबहादुर देउबा गए पनि राजतन्त्रै, केपी शर्मा ओली गए पनि राजतन्त्र, कुरै एउटै आउँछ। सविता माताको बिहे भने पनि राजतन्त्रै। अब मलाई एउटा मात्रै इच्छा हो मेरो, अहिले अब मर्ने बेला भएको छैन कि, भर्खर अब 34 वर्ष लागे, चाँडै मैले मेरो जिन्दगीमा मोस्ट इम्पोर्टेन्ट इच्छा चाहना ठुलो मेरो जिन्दगीमा, कतिलाई त बोयफ्रेन्ड भेट्ने इच्छा होला, कतिलाई गर्लफ्रेन्ड बनाउने इच्छा होला, विवाह त्यही बोयफ्रेन्डसँगै गर्ने होला, मलाई एउटा इच्छा छ राजतन्त्र आउनुपर्छ देशमा, त्यही मेरो एउटा इच्छा छ। मेरो इच्छा चाहना 100% म मरेर गएछु भने पनि याद गर्नुहोस्, जिन्दगी कलियुग हो, ठेगान हुँदैन मृत्युको। उहाँ त्यहाँ अङ्कल गीता पढ्ने अङ्कल मेरो त्यहीँ हुनुहुन्छ, महाभारत पढ्ने अङ्कल त्यहीँ हुनुहुन्छ, उहाँ सरकारी अफिसर हो। र मैले साँचो कुरो गर्दैछु, मेरो एउटा अन्तिम इच्छा, अन्तिम चाहना, बाबुआमाको छोराछोरी भेट गराइदियो भन्छन्, मेरो अन्तिम चाहना अन्तिम इच्छा राजतन्त्र नै।
गुड।
राज संस्था धेरैवटा संस्था देखियो, तर त्यही एउटा इच्छा मात्रै हो मेरो, बिन्ती छ भगवान, पुकार गरेँ मैले, भगवानहरूको जय होस् भन्दै यतिका बेरसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। पत्रकारजीहरूलाई क्वेसन सोधिदिनु भयो, धेरै धेरै धन्यवाद। कुन कुन मिडिया अरे हजुर तपाईँहरूको भनिदिनुहोस् न मिडियाको नाम।
हाम्रो चाहिँ म चाहिँ जागौँ नेपाल प्रवास समितिको प्रवक्ता पनि हो।
ए
हामी चाहिँ विदेशबाट हामीले चाहिँ यो संस्था चलाइरहेको छौँ। हामीले यसबाट पनि हामीले सबै कुराहरू देखाइरहेको हुन्छौँ।
लु धन्यवाद। के मिडिया भन्नुभयो?
जागौँ नेपाल, जागौँ नेपाल,
जागरण नेपाल, जागौँ नेपाल।
जागौँ
जागौँ नेपाल राष्ट्रिय अभियानको, हजुर, जागौँ नेपाल राष्ट्रिय अभियानको हामी।
लु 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 जागौँ हजुर, अब जाग्नुपर्छ। अनि तपाईँको मिडिया कुन?
Metro TV.
Metro TV. लु डरलाग्दो पो रहेछ त, विदेशमा मेट्रो चढ्याओ मैले पनि। अब मेरो चाहिँ हो तपाईँको संस्कारी, लु राम्रो छ यो पनि नामै, तपाईँको सूर्यदर्शन टिभी।
मेरो संस्कारी। अनि मेरो चाहिँ सूर्यदर्शन टिभी।
लु साह्रै खुसी लाग्यो हजुर। अनि मेरो चाहिँ फेरि अब मेरो पनि आयो नि त, मेरो चाहिँ अब माता सविता आचार्य टिभी नभनौँ, यो एउटा चाहिँ यसो युट्युबर भनौँ न, युट्युबे नै बनिएको छु म पनि अलिअलि चाहिँ, यसो चाहिँ नभन्नु है भन्दै थियो कसले, अब रमाइलो भन्दै आजको बर्थडेमा आइदिनु भयो, धेरै धेरैले मलाई आशीर्वाद दिनुभयो, अझै आउँदै हुनुहुन्छ, खबर आइसकेको छ टेलिफोनहरू होइन। अब रमाइलो गर्ने, एकछिन नाच्ने पनि कार्यक्रम छ, अब नाच्न कसलाई कति आउँछ त्यो जज गर्ने मेरै यहाँ मलाई राख्ने कुरो छ, त्यसैले गर्दा अब जजमेन्टमा चाहिँ म नै हो भन्दै साथ दिने, हेरिदिनु हुने, हजुर, राम्रो नाच्नेहरूलाई उपहार अब के के हुन्छ हुन्छ अहिले नबोलौँ, बोलेपछि अप्ठ्यारो छ, त्यसैले गर्दाखेरि ठिकै छ।
राम्रो नाच्नेलाई उपहारको व्यवस्था पनि छ।
हजुर हजुर त्यही नै हो, हजुर हजुरले जानिहाल्नुभयो ठ्याक्कै भन्दै अब साथ दिने हेरेर बस्नुहुने सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै के
माताजीलाई जन्मदिनको फेरि पनि शुभकामना भन्दै हामीलाई यतिका समय दिनुभयो जन्मदिनको दिनमा पनि धेरै धेरै धन्यवाद है त। Thank you.
धन्यवाद।
Thank you.